आज भाद्र शुक्ल पञ्चमी अर्थात् ऋषिपञ्चमी पर्व। ऋषिपञ्चमी पर्व आज नेपाली नारीहरूले अरुन्धतीसहित सप्त ऋषिको पूजा आराधना गरी मनाउँदैछन्। प्रत्येक वर्ष भाद्र शुक्ल पञ्चमीका दिनमा मनाइने यो पर्वमा महिलाले आज बिहानै उठेर नित्य कर्म गरी नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365वटा दत्युनले दाँत माझ्ने, गाईको गोबर, माटो एवं खरानी लगाई स्नान गर्ने गर्दछन्। हरितालिका तीजको व्रत एवं पूजाआजा महिला पुरुष दुवैले गर्ने शास्त्रीय वचन रहे पनि ऋषिपञ्चमी भने महिलाका लागि मात्र गर्नुपर्ने शास्त्रीय वर्णनमा रहेको छ। महिलामा रजस्वलाका समयमा छाइछुई लगायत कुनै त्रुटि भएको भए आज ऋषि पञ्चमीको दिन अरुन्धतीसहित सप्त ऋषिको पूजा आराधना गर्नाले त्यसबाट मुक्ति पाइने विभिन्न धार्मिक ग्रन्थमा उल्लेख गरिएको छ। यसैकारण आजको दिन दत्युन, गाईको गोबर, माटो र खरानी प्रयोग गरी स्नान गरेर पञ्चगव्य सेवन गर्नाले छुवाछुतको दोष निवारण हुन्छ भन्ने शास्त्रीय वचन रहेको छ।
झोला कुर्नु पऱ्यो फेरि एकछिन।
कसको झोला?
तिम्रो झोला बुहारीले लैसक्यो।
तपाईँको कसो?
यो त्यो उसको के अरे कल्प्यान।
पाला त्यसले।
पछाडि।
अग्रपूजा लिने,
भक्तजनका इच्छाहरू पूर्ण गराइदिने,
भक्तजनका इच्छाहरू पूर्ण गराइदिने।
जय गणेश जय गणेश भक्तजनका प्यारा,
जय गणेश।
सदा ध्यान सदा।